PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिव राई। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्रमा प्रेमले भरिएका कथावस्तु मात्र खोज्ने गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी राणाको वास्तविक जीवन पनि कुनै चलचित्रको कथाभन्दा फरक छैन। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा धेरै प्रकारले हुने गर्दछ र त्यसमध्ये एउटा कारण प्रेम पनि हो। व्यापारी मयङ्क खड्कासँग केही वर्ष प्रेम सम्बन्धमा रहँदा साम्राज्ञी सधैँ नै लाइमलाइटमा रहेकी थिइन्। तर यी दुईको प्रेम शङ्कै शङ्काले लङ्का जलाउँछ भने जस्तै भयो। त्यसपछि दुईले अलग हुने बाटो रोजेका थिए। तर मयङ्कसँग अलग भएको केही समयमा नै साम्राज्ञीले अर्का एक धनाढ्य युवासँग प्रेम सम्बन्ध गाँसेको चर्चा चलचित्र बजारमा छ। केही महिना अगाडि जापानमा आयोजना भएको एक अवार्ड समारोहबाट फर्कने क्रममा साम्राज्ञीका प्रेमी उनलाई लिन त्रिभुवन विमानस्थलमा पुगेका थिए। सो समयमा विमानस्थल बाहिर रहेका पत्रकारबाट छलिन साम्राज्ञीले अन्य नायिकासँग मुख र टाउको ढाक्नका लागि कपडा मागेको चर्चा चलचित्र बजारमा अहिले पनि चल्ने गर्दछ। उनै साम्राज्ञीले आइतबार आफ्नो जन्मदिन मनाएकी छिन्। साम्राज्ञीले आफ्नो जन्मदिन उनका प्रेमी देवांश जङ्गबहादुर राणाको घरमा मनाएको बुझिएको छ। शनिबार मध्यरातपछि उनको घरमा पार्टी चलेको थियो। साम्राज्ञीको पार्टीमा उनका केही नजिकका साथी मात्र उपस्थित थिए। उनीहरूले इन्स्टाग्राममा राखेको तस्बिरमा पनि साम्राज्ञी, उनका प्रेमी देवांश र साथीहरू खुबै झुमेको देख्न सकिन्छ। साम्राज्ञीले देवांशसँगको प्रेमको बारेमा आजसम्म मुख खोलेकी छैनन्। उनले मयङ्कसँग प्रेममा रहँदा पनि मुख खोलेकी थिएनन्। यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। यस्तै यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न,
कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री अनिता खनाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम।
अब समाचार विस्तारमा। युएईको जेलमा रहेका तेह्रथुम फेदाप 2 आयोगजुङका खडगबहादुर जोगीको उद्धारका लागि देश तथा विदेशबाट रकम सङ्कलन हुन थालेको छ।
रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबहिल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।